दर्शकवृन्द सबैजनालाई नमस्कार। काठमाडौँबाट चितवन भर्खरै मात्रै म आएको छु र चितवनमा मतगणना सुरु भएको छ। अहिलेको अपडेट के छ त म बाहिरको माहौल देखाउँछु सुरुमा, त्यस पछाडि भित्री अपडेट यहाँहरूलाई तातो तातो खबरमा देखाउने छु। Bye bye. र यो चितवनको भरतपुर नगरपालिकामा हो र बाटोको माहौल यहाँहरूले देख्न सक्नुहुनेछ। यति धेरै गाडीहरू आएका छन्, यति धेरै गाडी छन्। यो त बाहिर मात्रै हो, मतगणना भएको ठाउँमा के कस्तो छ त म त्यो भिडियो देखाउने छु। र अहिलेको अवस्था के छ, हामीले तनहुँमा चाहिँ अहिले स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले चाहिँ जो राजसभाबाटै हुनुहुन्छ उहाँको एकदमै अग्रता छ र चितवनमा भर्खरै मात्रै मतगणना सुरु भएको छ र हामी पनि काठमाडौँबाट चितवन आएका छौँ र चितवनको अवस्था हामीले यो भिडियोमा देखाउनेछौँ। र एकदम ठिक छ, ल एकदम ठिक छ। के छ यहाँको माहौल? ठिक छ है? ल एकदमै।
तिमीहरू मोबाइलमा मात्रै देखिन्थ्यो र आज यहाँ देखि भयो कति कति हेरिन्छ कति हेरिन्छ।
ए हेर्नुहुन्थ्यो? ल दिदी यहाँ यसो चितवन आएको।
हवस्, एकदम राम्रो। हजुर।
दर्शकवृन्द अहिले हामी चितवनको एकदमै thank you. हामी यहाँको अवस्थालाई,
ए हो त, देख्नु र कुरो चाहिँ थाहा
ओहो यहाँ कहाँ हो गणना भएको चाहिँ?
त्यहीँ जान लाग्यो म।
ए त्यहीँ जान आँट्नुभएको। हामी पनि भर्खर काठमाडौँबाट आउँदै गरेको। के छ यहाँको अवस्था अहिले?
ए भर्खर सुरु हुँदैछ,
भर्खर सुरु हुँदैछ है। दर्शकवृन्द यहाँ हाम्रो सर, के छ सर चितवनको?
एकदम ठिक छ, माहौल एकदम गर्मी रहेको छ, मौसम चाहिँ एकदम चिसो छ।
चिसो छ,
आज केही न केही चाहिँ हुन्छ, रमाइलो हुनेवाला छ।
भन्दा पनि मौसमले साथ दियो आज।
आज मौसमले साथ दिएको छ। जे होस् चितवनको गर्मी यस्तो थियो, आज चाहिँ अलिक शीतल। हामी काठमाडौँबाट आएर काठमाडौँकै फिल भइरहेको छ। यहाँको बाहिरको अवस्था यो भिडियोमा म देखाउँदैछु। मतगणना भर्खरैदेखि सुरु भए पनि बाहिर भने धेरै शुभचिन्तकहरू जो विभिन्न दलदेखि कस्तो आउला मत परिणाम, त्यो अवस्थालाई हेर्नका लागि धेरै आउनुभएको छ।
रमाइलो हुन थाल्यो।
दिदी कहाँबाट आउनुभएको हजुर चाहिँ?
म यहीँ चितवन भरपुर 11।
यहीँ हेर्न आउनुभएको?
हजुर, एकदम राम्रो छ यहाँको माहौल त, धेरै राम्रो।
के छ अवस्था अहिले?
चितवनवासीले त सबै राम्रो छ, सबैले मान्छे चिन्नु भएको, मान्छे चिन्नु भएको राम्रो छ।
है मान्छे चिन्नु भएको छ? ल ठिक छ। ल दिदी है
60,000 जति हजार भएर पनि मान्छे चाहिँ चिन्नु भएको क्या।
हामी आएका छौँ अहिलेको यहाँको अपडेट लिनका लागि। ल मान्छे त आम्मामामामामामा कति हो कति? यो भरतपुर कति हो?
यो चाहिँ 10 हो, यो 10 नम्बर हो, हाम्रो घर 11।
भरतपुर 10 है, 10 नम्बर। एकदमै ठिक छ। ल
तपाईँ पोखरा बसपार्कमा आउनुभएको त्यसपछि
होइन म त्यस पछाडि हामी फाइनल्ली यो भिडियोमा चितवनको अवस्था र माहौललाई देखाउँदैछौँ। मत परिणाम भर्खरै मात्रै सुरु भए पनि, मतगणना चाहिँ भर्खरै मात्रै सुरु भए पनि ल के छ यहाँको अवस्था? ठिक छ? ल हामी पनि भर्खर काठमाडौँदेखि है। ल चितवनको अवस्था, यहाँको माहौललाई मैले यो भिडियोमा देखाउँदैछु। के छ माहौल भन्ने कुरा हो। दर्शकवृन्द अहिले हामी चितवन आइपुगेका छौँ र चितवनमा कस्तो माहौल छ भन्ने कुरा। चितवनमा रमाइलो साथ मतगणना सुरु भएको छ र धेरैजना जम्मा हुनुभएको छ यहाँनिर। है कहाँ हो मतगणना चाहिँ कहाँ भइरहेछ? नमस्कार भित्र है। ए नमस्कार। ए हजुर पनि न्यौपाने? ल है नमस्कार। ल है त एकदम राम्रो। के छ यहाँको माहौल अहिले?
एकदम घन्टीमय छ सर, घन्टीमय छ, एकदम घन्टीमय छ सर।
है अब आउँछ नि, अब आउँछ है, अब हराउँदै।
हराएको हराइके।
नमस्कार। ल
त्यसै अब आउने 2084 त नजाला, 2082मा यो उपनिर्वाचन, यो मध्यवर्ती चुनाव हुन्छ, यसमा पुरै देशै घन्टीमय हुन्छ। हेर्नु,
यहाँले परिवर्तनको कुरा गरिहाल्नुभयो होइन, अब घन्टी बजिसकेपछि जनताले परिवर्तन चाहिँ कस्तो कस्तो चिजमा महसुस गर्न पाउँछन्?
हामी जान्नेलाई छान्ने पार्टी हो है, यहाँ जान्नेलाई छान्ने हो।
हजुर
हामी योग्य मान्छेहरू, एकदम विज्ञ मान्छेहरूलाई नेपाली जनताहरूले चाहेको छ।
हजुर
अहिले देशमा एक वर्षमा 5 खर्ब लोन लिने स्थिति आएको छ। अहिले नेपालको लोन, विदेशी लोन भनेको 20 खर्ब 80 अर्ब रहेछ होइन।
हजुर।
अब आउने 5 वर्षमा हामीले 40 खर्ब हाम्रो लोन पार गरिसकेको हुन्छ। त्यतिखेर हामी गुलाम भइसकेका हुन्छौँ। हामी अहिले सतर्क भयौँ, हामी जान्नेलाई छानौँ, चाहे जुनसुकै पार्टीको होस्, हामीले जान्नेलाई छान्नुपर्छ। बल्ल देशले केही
भनेपछि घन्टीले एक नम्बरमा वैदेशिक ऋण घटाउँछ होइन?
वैदेशिक रेट केही त घटाउला, एकदम रवि आउने बित्तिकै एकदमै ऊ हुन्छ भन्ने छैन, केही चाहिँ हुन्छ, सुधार हुन्छ। भ्रष्टाचारीहरूलाई जेल कोच्नुपर्छ, यो अनियमित भ्रष्टाचार भएको छ होइन। अब यहाँ अहिले ऊ हाम्रो राष्ट्रपतिज्यूलाई भारत लाँदा मात्रै अहिले 66 लाख रुपियाँ त्यो लाने एकतर्फी खर्च आएछ होइन। अब त्यहाँको उपचार खर्च, ल्याउँदाको खर्च गर्दा 4-5 करोड 6 करोड भेट्ला जस्तो छ।
हजुर।
त्यो तपाईँ हामीको कर हो दाजुभाइ दिदीबहिनीहरू। अब हामीले जान्नेलाई छान्ने हो, बुढा भएका, अति बुढा भएकाहरूलाई राजनीतिमा नल्याऊँ कुनै पनि पदमा।
अब जान्नेलाई त छान्ने, तर भ्रष्टाचारी चाहिँ कसरी छान्ने, को भ्रष्टाचारी भनेर कसरी पत्ता लगाउने?
यसो हामी 30 दिन रवि दाई 32 दिन त्यो गृह मन्त्रालयमा हुँदा उहाँले धेरै ठुलो भ्रष्टाचारीहरूको फाइल पत्ता लगाइसक्नु भएको छ, उहाँ नजिक नजिक पुगिसक्नु भएको छ। यी ठुला नेताहरू आत्तिए, अब रवि आए यिनले फाइल खोल्दै जान्छन्, हाम्रो अब चिट्ठा खोल्दै जान्छ, अब हामी जेल जान्छौँ भनेर आत्तिए।
हजुर।
अब साम दाम दण्डभेद के के भन्छन्, अब त्यो प्रयोग गरेर अब रविलाई खसाल्ने काम गरियो। नेपाली जनताले सबैले बुझेछन्, देखेका छन् होइन।
अब रविले फाइल खोल्नुभन्दा अगाडि यति बेला बाकसको चाहिँ मतपत्र खोलिँदैछ होइन? के छ, कति मत आउला रवि दाईको पक्षमा यसपटक?
रवि दाईले 45,000बाट 65,000 मत ल्याएर चितवनमा जित्छन्।
हजुर
अब तनहुँका जनताले नि देखाइसके होइन, त्योभन्दा बढी मत हामी चितवनका जनताले 45देखि 65,000को हाराहारीमा मत ल्याएर हामी जित्छौँ।
हजुर हजुर। त्यत्रो मत आउँछ है?
अवश्य आउँछ। अहिले पहिलाको मतदाता उडेर उडेर आउँछन् भन्थे, उडेर पनि आए, मत पनि हाले।
मतदाता कहाँबाट आउँछन् भनेर सोध्नु भएको थियो नि यहाँका नेताले। हजुर
गुडेर आएँ, उडेर नि आएँ।
हो।
यसो आफूले बोल्नभन्दा पहिला आफू सिसाको घरमा बस्ने, अर्कालाई चाहिँ ढुङ्गा हान्दाखेरि आफ्नो घर भत्किन्छ भन्ने पनि सोध्न पर्ने त।
हजुर
अब त्यो उहाँहरूले सोध्नु भएन, ठिकै छ, बधाई छ अब तपाईँले जे भन्नुभयो।
हजुर
अब तर जनताले चाहिँ बुझेछन्, जनता सब अहिले त बच्चा बच्चाको हातमा स्मार्टफोन छ, डिजिटल जमाना आयो होइन। त्यही भएर मान्छे एकदम अहिले सब टेक्नोलोजीले गर्दाखेरि एकदम विद्वान भइसके, सानसानो बच्चाधरि।
हजुर।
त्यही भएर अब को हो
तर यति धेरै बुझेका चितवनका जनतालाई त केही मान्छेले त कुनै के के खाने पनि भनेर भने।
होइन, ती आफैले गु खाएका हुन्, हामीलाई गु खायो भन्छन् नि, ती आफैले गु खाएका।
हजुर।
सुन्नुहोस्, दुर्गा प्रसाई 6 खर्ब लोन लिएर अहिले 6 अर्ब लोन लिएर 8 अर्ब तिर्ने बेला 50वटा साथीभाइलाई जम्मा गरेर ल आउनुहोस् तपाईँलाई तिर्न नपर्ने बनाइन्छ भनेर जमात बढाएर हुन्छ।
6 अर्ब।
जनताबाट लिएको, ब्याङ्कबाट लिएको कर त तिर्नै पर्छ जसरी पनि।
पऱ्यो।
सर, त्यो तपाईँ हामीले जम्मा गरेको पैसा हो, तपाईँ हामीले जम्मा गरेको पैसा हो। ब्याङ्कले उसलाई लगानी दियो, अहिले तिर्न सकेन, अहिले आएर चाहिँ हामी ल आउनुहोस् ब्याङ्कको ब्याज मिना गरिदिन्छु, ब्याङ्कको लोन मिना गरिदिन्छु भनेर जनताको जमादार कोही पनि आउनेवाला छैन।
छैन।
यो भरमको खेती हो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको भरमको खेतीमा नपर्नुहोस्। तपाईँले लिएको ऋण तिर्नै पर्छ होइन, हामीले जम्मा गरेको पैसा हो त ब्याङ्कले।
सबै ठाउँ मतगणना सुरु भइसक्यो, कति ठाउँको त परिणाम पनि आइसक्यो, तर चितवनमा चाहिँ ढिलै हुनुको कारण चाहिँ के रहेछ, के बुझ्नुभयो?
चितवनमा यसो रहेछ सर, अरूले गरे कामै नलाग, मतलब कानुनै नलाग्ने, रविले जे परेको नि कानुन लाग्ने, धारा नम्बर यति धाराले यति भनेको छ, यो धारा यति भनेको छ, माथि लगेर तेर्सै तेर्सै त्यो रविलाई तेर्सिँदो रहेछ त्यो धारा, अरूलाई तेर्सिँदो रहन्छ।
मुटु म आयो, के छ के छ, ठिक छ नि?
अब रवि त्यो भेटघाटको क्रममा आएँ म त मतस्थलमा, अब रवि देखेपछि रवि दाई हाई हाई भन्ने कुरो त अवश्य पनि आयो।
एकदम बबाल। भर्खरै आएको, भर्खर भर्खर
त्यो जनता त्यो विपक्षी दललाई पचेन,
त्यो स्वतःस्फूर्त लागेको नारा होइन, त्यो नारा स्वतःस्फूर्त लागेको नारा हो।
त्यो जनताले खालि त्यति मात्रै भनेका हुन्, घन्टी बजा छैन, हामीले घन्टी बजायो भनेर हामीलाई बेइज्जत पनि गरियो।
भर्खर आएको। के छ?
अब अर्को कुरा, यो युवराज सफल जसले मुद्दा हालेको हालै गरेको थियो, तपाईँले त राम्रै दरै झापड लगाइदिनु भयो होइन यसपटक घन्टी बजाएर?
युवराज सफल कसैबाट परिचालित, हेर्नुहोस्, युवराज सफल कसैबाट परिचालित हो होइन, ऊ अलि दिन भुक्छ।
उहाँले घन्टी बज्यो, अब यहाँ पानी पर्नेवाला छ।
अस्ति पवित्रको टिमले उनलाई ऊ गरिसक्यो, ऊ त्यहाँदेखि ऊ आत्तिएछन्, अहिले अलिकति ठन्डा भएछन्।
हजुर।
तर जनताले बुझिसके। हेर्नुहोस्, आज स्वर्णिम वाग्ले जस्तो स्वतन्त्र पार्टीले एउटा 20वटा देशलाई चाहिँ अर्थको विषयमा जानकारी दिने, 20वटा देशलाई जानकारी दिने मान्छे स्वतन्त्र पार्टीले उठाएका छन् तनहुँमा, उनले चुनाव जितिसक्यो अहिले लगभग। त्यहाँको मत परिणाम हेर्दाखेरि तनहुँका जनता गुम्सिएर बसेका छन् है, यी पार्टीहरूबाट गुम्सिएर छन्, हामी कता जाऊँ कता जाऊँ।
हो।
अनि कताबाट स्वर्णिम वाग्ले चाहिँ पुग्नुभयो, अहिले खुसीको साथ मत दिएर अहिले डबल मतले अहिले पनि अन्तर छ। अब आउने निर्वाचन 2084 को
यो मतदानभन्दा अगाडि तपाईँहरू भन्नुहुन्थ्यो क्या, रविका विरोधीहरू मतगणना सुरु भए पछाडि दुलाभित्र लुके हुन्छ भनेर भन्नुहुन्थ्यो, त्यो वातावरण बनिसक्यो कि बने छैन?
हामीले कसै बनिसक्यो, हामीले कसैलाई नराम्रो भन्दैनौँ, भन्न पनि भन्दैनौँ। हामी देश बनाउन आएको, हामी मन्त्री बनाउन आएको होइन। हेर्नुहोस्, अरू आउँछन् हेलिकप्टरमा मन्त्री बनाइदिन्छु भन्छन्, तिनीहरूलाई आचार संहिता लाग्दो रहन्छ।
हजुर।
हामी चाहिँ रवि दाई हाई हाई भन्दा रवि दाई आउँदाखेरि हामीलाई आचार संहिता लाउँदो रहेछ, साम दाम दण्ड भेद सब प्रयोग गरिँदो रहेछ यो देशमा। अनि भएका धाराहरू सबै हाम्रो देशमा रविलाई सबै कानुन लाग्दो रहेछ, अरूलाई लाग्दो रहन्छ। रवि कुनै ठाउँमा पुग्न लाग्यो भने त्यहाँ धारा तेर्साइदिँदो रहेछ, फलानु धाराको फलानु धाराले। यो त जनताले बुझिसके।
हजुर।
हिजो एउटा राजनीति विशेषज्ञले के भन्दै हुनुहुन्थ्यो भने रमेश खरेल राज्यबाट चाहिँ सुविधा लिएको मान्छे सांसद बन्न पाउँदैन, धारा नम्बर यति धाराको यति धाराले यसो भनेको छ भनेर भनेको। त्यतिसम्म भ्याएकै मान्छेहरूले आत्तिए, घन्टी बजाइसकेको जनताले देखेर आत्तिए। अब जनता जागिसके, 2084 बहुमतले घन्टीमय हुनेछ। र रवि दाईको नेतृत्वमा सरकार बनेपछि पहिला हामीले यी जेलहरू जति पनि यी कम हुन्छन्, पहिला जेल बनाएर अनि बल्ल भ्रष्टाचारीको फाइल खोल्न म अनुरोध।
हजुर।
यी जेलहरू कम भइसक्यो देशमा।
हजुर।
अब रवि सरको नेतृत्वमा सरकार बनेपछि पहिला जेलमा ती दुई सुते रड हाले, अहिले मोटा मोटा रड हालेर सबै जेलहरू सुधार गरेर सीसीटीभी क्यामेरा लाएर अनि त्यस्ता चाहिँ 20-25 वटा जेल बल्ल खोलिसकेपछि बल्ल भ्रष्टाचारी फाइल खोले हुन्छ।
हजुर।
त्यहाँभन्दा पहिला हामीलाई गाह्रो हुन्छ। हेर्नुहोस्, नेपाली जनताले बुझिसके होइन, त्यही भएर अब चाहिँ हामी जागिसक्यौँ।
ए ल ल, अन्तमा बताइदिनुहोस्, तपाईँले 84 पछि पुरै घन्टीमय हुन्छ भनेर भन्नुभयो, खै त अहिले त्यहाँ एउटा नि घन्टी छैन त।
किन होइन, हामी यहाँ अहिले घन्टी लिएर आएको होइन, हामी घन्टीलाई जिताउन आएको हो।
हजुर।
घन्टीले जितिसक्यो, तनहुँमा पनि जितिसक्यो होइन। 2084 घन्टीमा किन हुन्छ भने एकचोटि हामी रविको भक्त होइन है, रविको झोले पनि होइन, तर झोला त ल्याएको छु मैले आफ्नो बच्चालाई के झोला ल्याएको छु मैले, यो बच्चालाई फलफुल हाल्न लिएर आएको। घर जाँदाखेरि बाबा के ल्यायो भन्ला, फलफुल ल्याएको छु, कपडा ल्याइदिएछु भनेर ल्याएको झोला हो, यो पार्टीको झोला होइन। हामी रविको भक्त पनि होइन।
कहाँबाट आउनुभयो तपाईँ?
म यो 3 नम्बर क्षेत्रबाट आएको हुँ।
हजुर।
म 21 नम्बर वडाको, भरतपुर महानगर 21 को वडाको सभापति पनि हुँ। तर हाम्रो भनाइ के छ भने अब 2084 मा घन्टीमय भइसकेको छ, जनता जागिसके, देश अर्थतन्त्रले चुर्लुमै भएछ। हेर्नुहोस्, घोषणा गर्दैनन् यिनीहरूले, किनकि
आज त रातभरि सुत्नु भएन छ है, मतगणना कति बेला हुन्छ भनेर।
हामी सुतिएन, रातभरि सुतिएन। हामीलाई मतगणनाको भन्दा नि देशको अर्थतन्त्रले सताएको छ। हेर्नुहोस्, यो अर्थ उकास्ने एउटा अर्थविद हामीले यसमा अब हामीले सांसदमा पठाउँदैछौँ। अब लगभग हाम्रो त्यहाँ जित पक्का भइसक्यो होइन। त्यही भएको हुनाले अहिले हाम्रो देशको ऋण सुन्नुहोस्, हाम्रो देशको ऋण भनेको 20 खर्ब 80 अर्ब छ अहिले।
हजुर।
5 वर्षमा 40 खर्ब नागेपछि हामी गुलाम हुँदा रहेछौँ। हेर्नुहोस् है।
हो, यो कुरा भनिसक्नुभयो यहाँले, परिचय दिनु न यहाँको।
मेरो नाम युवराज पोखरेल, भरतपुर 21 पार्वतीपुर।
हजुर, हस्, thank you very much.
ल धन्यवाद, बाई बाई।
दर्शकवृन्द, यही बाहिर।
दर्शकबिन, अबको भिडियोमा चितवनमा भइरहेको अपडेट जो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले अग्रता गर्नुभएको छ, उहाँले एकदमै शानदार भोट लिएर बाँकी उम्मेदवारलाई पछि पार्नु भएको छ। हामी निरन्तर अपडेटमा छौँ, हामीसँग जोडिनुहोला। Thank you so much.